दिक्दार लाग्छ के, हाम्रो देशको कानुन देखेर दिक्दार लाग्छ के। सुशीला कार्की आयोगले छानबिन गरेको त्यो प्रतिवेदन के के थियो, के के छ त्यसमा, त्यो कुरा उनीहरूले नै सार्वजनिक गर्नुपर्ने। यत्रो समयसम्म सार्वजनिक गर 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 भन्दा गरेन। आज मिडियाभरि छरपष्ट छ के, होइन? कसले चाहिँ लिक गर्यो भनेको के तपाईँहरूले नै भन्नुपर्ने होइन, यो यो सम्बन्धमा छानबिन भयो, यो यो भयो भनेर होइन। तर तपाईँलाई भन्नु छैन, जनताको माझ त्यो कुरा ल्याउनु छैन, तर मिडियामा त्यो कुरा छरपष्ट भइसक्यो। अब त्यसलाई मिडियाले बङ्गाएर टेढाएर भत्काएर अब के के बनाउने हो त्यो थाहा छैन के हो। त्यही भएर त कानुन फितलो छ भनेको त नि। अर्काको देशमा एउटा मान्छेले हत्या गर्यो भने नि उसको प्रुफ चाहिँ त्यही पुलिसले नै सार्वजनिक गर्छ के, बाहिरको मिडियाले सार्वजनिक गर्दैन के, जे पाए त्यही लेख्न पाइँदैन के। हाम्रो देशमा मतलब नै छैन। यत्रो समय 6 महिना लाएर होइन एउटा कार्की आयोगले छानबिन आयोग बनायो होइन, त्यो आयोगले के के लेखेको छ अहिले आफैले भन्नुको साटो मिडिया मार्फत जे मनलाई त्यही पोस्ट भइरहेछ। भएर त जनतालाई कानुनभित्र बाँध्नुपर्छ, सबैजना पदमा बसेका मान्छेहरू पनि कानुनभित्र बस्नुपर्छ, जे मनलाई त्यही गर्न पाइँदैन, जे मनलाई त्यही भन्न पाइँदैन। त्यही भएर कानुन फितलो कहिले पनि हुनु हुँदैन। कानुन फितलो भयो भने देश बिग्रिन्छ भन्ने त्यही हो त भन्ने हामीले भनेको के। यस्ता त छन् अनि।